सिँढी हामी एकैचोटि आउँदैनौँ, एक स्टेप अर्को स्टेप अर्को स्टेप अर्को स्टेप चढेर यो स्टेप यो स्टेपमा आएका हौँ। त्यसरी जब तपाईँलाई त्यो अहंकार आयो, जब तपाईँमा रिसको घमण्ड अहंकार म भित्र तपाईँबाट त्यो आयो, कसैलाई कसैको दोष लगाउने तपाईँमा म्याक्सिमम त्यो आत्मा आयो भने मान्नुहोस् कि एक स्टेप उसले तपाईँलाई पाउमुनि पारिसकेको छ, एक स्टेप उसले तपाईँलाई दबाइसकेको छ। अब 2 स्टेप हुन नदिनुहोस्, 2 स्टेप हुन नदिनुहोस्, 3 स्टेप चढ्न नदिनुहोस्, 4 स्टेप चढ्न नदिनुहोस् र उसलाई सक्सेस हुन नदिनुहोस्। जब तपाईँमा त्यो अहंकार आउँछ, तपाईँमा त्यो रिस आउँछ, तुरुन्तै भन्यो पिता मसीह येशूको नाममा हट, यो कुरा हुनै सक्दैन, मेरो पितामा यो छँदै छैन, मेरो पिताले त प्रेम गर भन्नुभएको छ, मेरो पिताले त सह भन्नुभएको छ, मेरो परमेश्वरले त के भन्नुहुन्छ, आनन्द गर भन्नुभएको छ, म यो कुरा होइन। कुन शैतानिक वाला आत्मा छस्, येशू मसीहको नाउँमा तपाई खुद आफैलाई चङ्गाउन सक्ने शक्ति सामर्थ्य हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। आज चङ्गाइदिनु न, गुरु कहाँ होला भन्दै खोजेर हिँड्नु पर्दैन। तपाईलाई जहाँ अप्ठ्यारो पर्छ, जहाँ तपाईलाई असहज हुन्छ, जहाँ तपाईलाई अनइजी फिल हुन्छ, जहाँ तपाईलाई टाउको दुखेको फिल हुन्छ, जहाँ तपाईलाई पेट दुखेको फिल हुन्छ, जहाँ तपाईलाई जुन ठाउँमा दुखेको छ त्यही ठाउँमा यो येशू मसीहको हात हो। त दुख्नै सक्दैनस्, त हुनै सक्दैन, हटिहाल, येशू मसीहको नाममा हटिहाल। आज बिहान एकजना सिस्टर मेरो घर आउनुभएको थियो, यहाँ आउनु भएको छ म जहाँसम्म लाग्छ। एउटा नानी भयो, नानी भएको 17-18 वर्ष भयो, तर बच्चा हाम्रो इच्छा हुँदा कहिले पनि भएन। 1 वर्ष भयो म सच्चाइमा जुटेको, 1 वर्षको अन्तरालमा मेरो गर्भमा बच्चा आयो। म खुसी छु, म आनन्द छु। तर के भयो थाहा छ? फेरि चेक गराउन गएँ, कहिले धड्कन आउँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, फालिहाल, राख्नै हुँदैन, फालिहाल भन्छ, रुँदै आउनु। म तपाईँ आउनुभएको छ भने नि, यदि फालिहाल्नु पर्थ्यो भने, यति खराब हुन्थ्यो भने, यति परमेश्वरको योजना हुन्थ्यो भने तपाईँको गर्भमा बच्चा आउँदै आउने थिएन। तपाईँको विश्वास अब उहाँले फाल्ने भन्नेमा बढी विश्वास छ कि तपाईँले राख मेरो सन्तान, मैले तँलाई दिएको आशिष हो, त्यो खराब हुन सक्दैन, त्यसलाई मैले खराब बनाउन सक्दिनँ, किनकि जो आउँछ नि नसोचेको कल्पना नगरेको आशिष महिमा मैले दिनेछु। त ढुक्क भयो भन्ने बेला विश्वास गर्नुहुन्छ कि फालिहाल भन्नेलाई विश्वास गर्नुहुन्छ? त्यो तपाईँको हातमा छ। हामी फालिहाल्नुहोस् पनि भन्दैनौँ, राखिहाल्नुहोस् पनि भन्दैनौँ। हामीलाई एउटै कुरा विश्वास छ, 17 वर्षसम्म नपाएको कुरा पाउनुभयो, आज ईश्वरको राज्यमा आएर पाउनुभयो, ईश्वरले दिनुभयो, खराब चिज दिनै सक्नुहुन्न। पिता, पिता, यदि तपाईँले दिएको चिज खराब हुन्छ भने मेरो भन्दा मेरो निन्दा हुन्छ र पिता? तपाईँको निन्दा हुनै सक्दैन पिता। यो खराब होइन, यो असल हुनको निमित्त भएको छ। यो मन बनाउनुहोस् त आजैबाट, यो मन बनाउनुहोस् त, केही पनि हुँदै हुँदैन, हुँदै हुँदैन। तिम्रो विश्वासले तिमीलाई निको हुनेछ, तिम्रो विश्वासले तिमीले आँटेका कुराहरू पुग्नेछ, तिम्रो विश्वासले तिम्रो घरमा आशिष आउनेछ, तिम्रो विश्वासले जस्तो भनेका छौ त्यस्तै रहनेछ, तिम्रो विश्वासले त्यो पहाड पनि मैदान बन्नेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले यो भजनले भन्न खोजेको प्रत्येक वर्डमा हाम्रो आँखा खोल्नुपर्छ। अब पनि नखोलेको आँखा कहिले खोल्नु? कुचिएपछि, लुटिएपछि, सिद्धिएपछि हामीले देखेका छैनौँ। आज लाखौँ हजारौँ मान्छेहरू सडकमा भौतारेर म त किडनी फेलर हजुर, मलाई सहयोग गरिदिनुहुन्न, मलाई 1 रुपियाँ भए नि दिनुहुन्न। 1 रुपियाँ दिने मान्छेसँग अपेक्षा गरेर बस्नुभएछ। जसले जीवन दिनुहुन्छ उसँग चाहिँ, जसले जीवन दिनुहुन्छ उहाँको खोजी छैन। जसले 10 रुपियाँ दिनुहुन्छ, जसले 100 रुपियाँ दिनुहुन्छ उसको खोजी छ, जसले जीवन दिन्छ उसको खोजी छैन। 10 रुपियाँ 100 रुपियाँ दिने, 1000 रुपियाँ दिनु होला, लाख रुपियाँ दिनु होला तर जीवन दिन सक्नुहुन्न। हाम्रो परमेश्वरले हजार नदिनु होला तर जीवन दिन सक्नुहुन्छ। आज म धेरै देख्छु, म क्यान्सर हस्पिटलमा आएर क्यान्सरको चाहिँ ट्रिटमेन्ट गर्दैछु, आज मेरो किमो चढाउने पालो, हजुर मलाई सहयोग गरिदिनुहोस् न। लौ न, तपाईँले चिनेको ईश्वरलाई मैले पनि चिन्छु, लौ न म पनि ईश्वरमा भरोसा गर्छु, विश्वास गर्छु। यो कहिल्यै मन आएन, किन दिँदैन? यो शैतानिक वाला आत्माले दिँदैन। हिजोको दिनमा हामीलाई कहाँ देख्छ, तिम्रो घरको कुलले नै तिमीलाई बिगारेको भन्दा नि हाम्रो आँखा खुलेन, तिमीले मानेका देवी देवताले तिमीलाई यो खाल्टोमा हालेको छ भन्दा नि हाम्रो आँखा खुलेको थिएन, तिम्रो घरमा तिम्रो मानेको नाग नगिनीले तिमीलाई यसरी ब्रह्म भुकेर खुट्टा भाँचेको छ, तिमीलाई यस्तो गरेको छ भन्दा नि हाम्रो आँखा खुलेको थिएन। किन खुलेको थिएन भन्दाखेरि हाम्रो विचारको, हाम्रो आत्मिक आँखा बन्द गरिदिएको थियो। आज त हाम्रो शरीरको आँखा खुल्ला थियो तर आत्माको आँखा बन्द गरिदिएको थियो। आज शरीरको आँखा बन्द छ, आत्माको आँखा खुलेको छ। त्यसैले म तपाईँलाई भन्छु, शरीरको आँखाले कुनै पनि समस्यालाई समस्या नदेख्नुहोस्, आत्मिक आँखाले समस्या नदेख्नुहोस्, समस्यालाई देख्नुहोस्, परमेश्वरको महिमालाई देख्नुहोस्। त्यसैले जब तपाईँहरूको प्रतिको शाखा शाखामा जब महिमा आउन सुरु गर्छ नि, त्यहाँ झै झगडा हुन सुरु गर्छ। झै झगडा भयो भने त्यो समयमा तपाईँले कसरी त त्यसलाई मिनिमाइज गर्न लाग्नुहोस्, त्यसलाई कसरी त पिता त्यो सक्सेस हुनुहुन्न। हिजोको दिनमा त्यो सक्सेस हुँदा त म बिग्रिएको नि, तर आज मेरो परम पिता, मैले मानेको मेरो सर्वशक्तिमान परमात्मा परमेश्वर बिगार्नको लागि आउनु भएन, जीवन दिनको लागि आउनुभयो। आज विभिन्न ठाउँमा हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ होला, यहीँ पनि आउनुहुन्छ कति मान्छेहरू, यहीँ पनि देखिन्छ। उहाँहरूको भरोसा यहाँ छैन, अझै पनि दिनुहोस् न मलाई 10 रुपियाँ दिनुहोस्, मलाई 20 रुपियाँ दिनुहोस्, हामी दिन तयार छौँ, हामी दिन्छौँ। तर हामीले दिएको कुरा क्षणिक हो, हाम्रो पिताले दिएको लङ लास्टिङ हो। त्यसैले यो भजनले सच्चै आइपुगे तन्नामा बेरिँदै, होइन, ईश्वर रहेछन् आयो ज्यान फेरिँदै। हेर्नुहोस् त, ओ my God, oh my God. एकजना चितवनबाट आउनुभएको थियो 11 वर्ष अगाडि, 10 वर्ष अगाडि। उठ्नु त म्याम, तपाईँ त एकदमै चेन्ज, मैले चिन्न नसके भनेको थिएँ भर्खरै। उठ्नुहोस् त म्याम, मैले नाम ठ्याक्कै भुलेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यस्तो अवस्थामा आउनुभएको थियो, यस्तो अवस्थामा आउनुभएको थियो कि अहिले देख्दा त आइ हो तपाईँ त्यही म्याम हो है भनेर मैले एकछिन कन्फ्युज भएँ कि। अनि मेरो पिताले दिनु भएन, अनि म मेरो पिताको प्रशंसा नगरौँ, मेरो पिताको स्तुति गान नगरौँ, मेरो समाजका मान्छेले तैँले धर्म परिवर्तन गरिस्, धर्म बेचिस् भन्दै म कत्याउँछु। मैले बजारमा पाएको टमाटर र प्याजहरू लगेर बेच्ने। धर्म भनेको कुनै पनि मानवलाई मानव सेवा गर्नु त्योभन्दा ठुलो कुनै धर्म हुन्छ र? जात भनेको नर र नारी भन्दा अर्को, तपाईँ चाहिँ बिरालो म चाहिँ कुकुर हो र हाम्रो जात फरक छ र? तपाईँको चाहिँ नाक यहाँ, मेरो चाहिँ नाक यता छ र? तपाईँको आँखा यहाँ, मेरो आँखा चाहिँ यता छ र? तपाईँको चाहिँ खुट्टा यहाँ, मेरो खुट्टा चाहिँ यहाँ यसरी छ र? जो बनाउने वालाले विभेद गर्नु भएन, जसले बनाउँदै बनाउनु भएन उसले विभेद गरे। यति हामी बुझ्नै सकेनौँ के, यति बुझ्नै सकेनौँ कि हामी। तर जुन दिन रोमी 10:9 अंगीकार गर्यौ नि, जुन दिन आत्माको परमात्मालाई जान्यौ नि, हेर्नुहोस् त कति सजिलो लाइफ रहेछ, कति सजिलो लाइफ रहेछ। एकचोटि हेर्नुहोस् त कति सजिलो लाइफ रहेछ। पिता हजुर महान हुनुहुन्छ। जसरी हिजोको दिन हजुरको स्वर्गीय दूतको बलवान हातमा सुम्पिए पिता, आजको दिन पनि हजुरको स्वर्गीय बलवान हातमा सुम्पिएको छु भन्ने बित्तिकै यो लाइफले उद्धार पाउँछ, यो लाइफले परिवर्तन पाउँछ। आज हेर्नुहोस् त, आज कयौं मानिसहरू यहाँ तन्नामा बेरिएर आएका छन्, आज ज्यान फेरिँदै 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 गएको छ। मैले त्यो म्यामलाई 50,000 दिन्थेँ भने पनि ज्यान फेरिन्थेन होला, एकचोटि मुख फेरिन्थ्यो होला तर ज्यान फेरिन्थेन कि। एक छाक मिठो खानुहुन्थ्यो होला, मुख फेरिन्थ्यो होला, तर लाइफ फेरिन्थेन। हाम्रो परमेश्वरले एक छाक दिनु भएन तर लाइफ फेरिदिनु भएको छ।
लाइफ बदलिदिनु भएको छ। ह्याप्पका साथ भन्न सक्छु, जुन ठाउँमा पनि गएर उभिएर भन्न सक्छु कि मेरो परमात्मा परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, हुन्छ। आजसम्म कसैले मेरो परमेश्वरलाई दोष लाउन सक्नु भएन। आजसम्म हाम्रो परमेश्वरलाई कसैले दोष लाउन सक्नु भएन। ऊ चढेर बिग्रिएछ, ऊ लाएर बिग्रिएछ। संसारमा जानुस्, म पनि हेराउने मध्येमा एक असाध्यै हेराउने मान्छे हुँ र मेरै घरमा माता पिता सबै कुरा पनि आउनुभएको, अहिले पनि यहीँ आउनु भएको छ। तर पनि फलानोले बिगार्यो, तिलानोले बिगार्यो, फलानोले चढ्यो, फलानोले यस्तो गरिदियो, तर कुनैले पनि आजसम्म यो भन्नु भएन कि तिमीलाई तिम्रो परमेश्वर चढाइरहेछ र तिम्रो प्रभुले दुःख दिएरहेछ र तिम्रो परमेश्वरको कारणले तिमीले दुःख पारेछौ, तिम्रो परमेश्वर चाहिँ ले दुःख दिएरहेछ। कसैले भन्न सक्नु भएन। किन भन्न सक्नु भएन भन्दा हाम्रो परमेश्वरले कसैलाई दुःख दिनु भएन। त्यसैले हरेक शब्द शब्दमा अब यो शब्द सुनेर पनि हाम्रो आँखा खुलेन भने त हामी यो शब्दले हाम्रा आँखा खुलेनन् भने यी शब्दहरूले हाम्रा विचारहरू परिवर्तन भएन भने त्यस्तै अर्को छ फेरि। सच्चाइ के हो, सुनेर नि टेरिन्न रे के, टेर्दा पनि टेर्नुहुन्न के, अनि ठेस नलागुन्जेल सच्चाइमा हेरिन्न नि हेरिन्न रे के, ठेस लागेपछि मात्रै हेर्ने हो त भने। ठेस लागिसकेपछि त बहुत कुछ लुटिसकेको हुन्छ, बहुत कुछ गइसकेको हुन्छ, बहुत कुछ सिद्धिसकेको हुन्छ। तर हामी कति महान हुनुहुन्छ एकचोटि हेर्नुहोस् त। संसारमा तैँले योले, तैँले त्योले, तँ सरसफाइ भएर आइजे, तैँले यस्तो गर, तैँले चाहिँ बोका लिएर आइजे, तैँले भाले लिएर आइजे, तैँले कालो कपडा लिएर आइजे, तैँले 9 मुठी चामल लिएर आइजे, तैँले 16 माना चामल लिएर आइजे, एक पाथी तिलको तेल लिएर आइजे, तैँले यतिको सुनको औँठी बनाएर लिएर आइजे, तैँले सुनको नाक बनाएर लिएर आइजे, तैँले चाहिँ चामलको दाना र मासको दाना लिएर आइजे, तैँले यस्तो लिएर आइजे, तैँले उस्तो लिएर आइजे, अनि मात्रै म तेरो उपचार गरिदिन्छु भन्नुभयो। तर हाम्रो परमेश्वरले पवित्र मन लिएर आइजे, तेरो उपचार गरिदिन्छु। इतिहासमा यस्तो ठाउँ हो सच्चाइ केन्द्र नेपाल। तन मन धनले सब अगाडि भएको ठाउँ हो सच्चाइ केन्द्र नेपाल। विश्वको मानिसहरू चकित पर्नु भएको छ तपाईँले गरेको हरेक क्रियाकलाप हेरेर, तपाईँले गरेको हरेक कुरा के सहयोग गरौँ, ल यस्तो गरौँ भनेपछि तपाईँहरूको साथ सहयोग, हिजो यस्तो राम्रो साथ सहयोग सपोर्ट तपाईँहरूले गर्नुभयो नि, जो इतिहासले सम्झन पर्ने हिजोको देउसी भैलो कार्यक्रम। इतिहासमा यस्तो देउसी भैलो कार्यक्रम न कहीँ हुन्छ न कहीँ हुनेवाला छ। केवल सच्चाइ केन्द्र नेपालभन्दा अन्त कहीँ हुँदैन। ह्याप्पका साथ भन्न सक्छु, यस्तो मन खोलिदिनु भयो कि, यस्तो मन खोलिदिनु भयो कि सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हामी यसरी अगाडि बढ्यौँ भने नि हाम्रो ईश्वर कति खुसी र कति महान, हाम्रो परमेश्वरको काम यसरी बढ्दै जाँदा हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ होला, कति आनन्दित हुनुहुन्छ होला। हरेकले आज यहाँ नाच्नुहुन्छ, हेर्नु त, हरेकको वेदनाको पोको बिसाएका छौँ। आज म भन्छु तपाईँहरूलाई, कुनै पनि समस्याहरू बोकेर आउनुभएको छ भने त्यो समस्याहरू भारी बोकेर नफर्कनुहोस्, तपाईँ यहीँ बिसाउनुहोस् कि। चिन्ताको पोको ल्याउनु भएको छ भने पनि यहीँ बिसाउनुहोस्, ऋणको पोको ल्याउनु भएको छ भने यहीँ बिसाउनुहोस्, झैझगडाको पोको ल्याउनु भएको छ भने यहीँ बिसाउनुहोस्, दरिद्रको पोको ल्याउनु भएको छ भने पनि यहीँ बिसाउनुहोस्। यहाँ बिसाइसकेपछि फेरि त्यो बोकेर चाहिँ नफर्कनुहोस्। हामी त्यहाँ आगो लगाएर चाहिँ जलाउने ठाउँ बनाएका छौँ, सबै सोरसार बनाएर त्यहाँ लिएर गएर जलाएर फालिदिन्छौँ। किन बोक्नुहुन्छ तपाईँहरू? ए कति नै बाँचिन्छ र, ए कति नै के के नै चाहिँ गरिन्छ। हामी बाँचुन्जेल परमपिता परमेश्वरसँग मैले त यो मागेको छु, पिता मरिमरि बाँच्न नपरोस् है, बाँची बाँची मर्न परोस् भनेको छु। बाँची बाँची मर्न पाइयो भने नि यहाँभन्दा ठुलो संसार त कसैले पनि चिन्दैन। संसारिकमा के भन्नुहुन्थ्यो, फ्याट्ट मरेर ओहो यो त कति भाग्य मानिरहेछ यहाँ थियो, फ्याट्टै पो गयो त, कति भाग्य मानिरहेछ, कति आनन्दसँग जानुभयो पिता। हो हिजो संसारिकले पनि त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो नि त। त्यही भएर आज तपाईँ हामीले संसार यो कमाउला, यो जोडौँला, यो खाउँला, यति गरौँला, उति गरौँला भन्दा पनि पिता बाँची बाँचिकन मर्न पाइयोस्।